वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबै उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्डको दोहा नम्बर 118 र त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। परम सुखद चली त्रिविध बयारी, सागर सरसरी निर्मल बारी, सगुन होहि सुन्दर चहुँ पासा, मन प्रसन्न निर्मल नभ आशा। कहु रघुबीर देखु रन सीता, लक्ष्मण इहाँ त्यो इन्द्रजीता। हनुमान गद के मारे, रनमही परे निशाचर भारे। श्री रामजीले बाँकी रहेका त्यहाँका सबै बाँदरहरूलाई पनि पुष्पक विमानमा चढाउनु भयो। साथमा विभीषणजी महाराज, भाइ लक्ष्मण, सीताजी सहित आफू स्वयं पनि विमानमा सवार हुनुभयो। अनि जब विमानले उत्तर दिशातर्फ प्रस्थान गर्यो, प्रस्थान गर्ने बेलामा चलत बिमान कोलाहल होई, विमान हिँड्ने बेलामा जोरको आवाज भयो। जय रघुवीर जय रघुवीरका शब्द चारैतिर सुनिएका छन्। आकाशबाट देवताहरूले पुष्पवृष्टि गरेका छन्। अनि दिव्य सिंहासनमा श्री राम जानकी माता विराजमान हुनुभएको छ। मनको गतिले उड्नेवाला पुष्पक विमानमा सवार भएर श्रीलङ्काबाट उत्तर दिशातर्फको यात्रा प्रारम्भ भएको छ। माथि बसेपछि तल देखिनेवाला दृश्य हेर त, यहाँ हामीले ये गरेका थियौँ, यहाँनिर यो भएको थियो। अब आफ्ना स्मृति पटलमा त्यहाँ सारा कुरा हुने भयो। अब सीता माताको हरण रावणले गर्यो। त्यस बेला त्यो स्थानहरूलाई हेर्ने कुरा भएन। अनि अब जब रावणको वध भयो, घरतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। श्री रामजीका साथमा श्री सीताजी भएको बेलामा अब भगवान श्री रामले सीताजीसँग, हेर सीते, यो ठाउँमा हामीले यो गर्यौं, यस्तो गर्यौं, यस्तो गर्यौं, किनकि ती कुरा त माताजीलाई थाहा छैन नि। त्यसैले यसको वर्णन यो स्वाध्यायमा आज यो अगाडि वर्णन गरिन्छ। कह रघुबीर देखु रन सीता, हे सीता, यो रणभूमिलाई हेर, यहाँ विशेष रूपमा युद्ध भएको थियो। अनि ऊ त्यो ठाउँ छ नि लक्ष्मण इहाँ हत्यो इन्द्रजीता, यही स्थानमा इन्द्रजीता रावणका ज्येष्ठ पुत्र इन्द्रजीत अर्थात् मेघनाथलाई यसै स्थानमा लक्ष्मणले वध गर्नुभएको हो। लक्ष्मण इहाँ हत्यो इन्द्रजीता। अनि यहाँ हेर त, युद्धभूमिमा ठाउँ ठाउँमा अहिले पनि सारा राक्षसहरू रणभूमिमा पल्टेका छन्, किनकि बाँदर त अमृत वर्षाबाट उठेर आइसके, राक्षसहरूको शरीर अझ पनि भूमिमा पल्टेका छन्। यी सबै कसले मारे? अरूको नाम लिनु भएन, आफूले मारेकोमा केही भन्नु भएन, लक्ष्मणजीले मारेकोमा पनि भन्नु भएन। विशेष जोर कसको दियो? हनुमान अङ्गद के मारे। अरे मार्न त सुग्रीवले पनि मार्यो होला, जाम्बवानले पनि मारे। विशेष रूपमा हनुमान अङ्गद के मारे रनमही परे। अहिले पनि रन भन्नाले रणभूमिमा, युद्ध क्षेत्रमा नै यी शरीरहरू पल्टेका छन्। कसका? निशाचर भारे। यो भार शब्द समूहका लागि हो, सेनाका लागि हो। निशाचर राक्षसी सेनाका यी वीर योद्धाहरूको शरीर अहिले पनि रणभूमिमा पल्टेको छ। कह रघुबीर देखु रन सीता, लक्ष्मण यहाँ हत्यो इन्द्रजीता। हनुमान अङ्गद के मारे, रन मही परे निशाचर बारे। कुंभकर्ण रावण दो भाई, यहाँ ते सुर मुनि दुखदाई। हेर सीता, यो स्थानमा मेघनादको वध भयो, यो स्थानमा कुम्भकर्णको वध भयो। को कुम्भकर्ण? रावणको भाइ। अनि रावणको पनि यो स्थानमा वध भयो। यहाँ हते, यो स्थानमा रावण मारियो। कस्तो रावण? सुरमुनि दुःख दाई, देवताहरूको शत्रु अनि मुनि साधु सज्जनहरूलाई पनि दुख दिनेवाला यस्तालाई मारिदियो। या यस्ता रावण कुम्भकर्ण पनि यी स्थानहरूमा मारिए। कुम्भकर्ण रावण दो भाई, यहाँ ते सुर मुनि दुखदाई। यहाँ सेतु बाँध्यो अरु थाप्यौ शिव सुखधाम। सीता सहित कृपानिधि शम्भुहे केन प्रणाम। यहाँ सेतु बाँध्यो हेर यो समुद्रलाई पार गर्न। जब हनुमानले तिम्रो खबर लिएर आयो, यो समुद्रबाट पार जाने यो कारण बन्यो। अनि पार कसरी जाने? हनुमानजीले त पार गर्न समर्थ भए, तर सबै त समर्थ भएन नि। अनि यहाँ सेतु बाँध्यो। ऊ हेर, यो सेतु हामीले बाँधेका छौँ। सेतु माने पुल। यो समुद्रमाथि पुल बाँध्यौँ। अनि यो पुलबाट पारी जानुभन्दा पहिले थाप्यौँ शिव सुखधाम, सुखका धाम, सुखका मन्दिर भगवान भोले बाबाको यहाँ स्थापना गर्यौं। अब यहाँ शिव मन्दिरको स्थापना गर्यौं भन्ने बित्तिकै सीता सहित कृपा नदी, सीताजीका साथमा कृपानिधि भगवान रामले शम्भु किन प्रणाम, शम्भु रामेश्वर भगवानलाई प्रणाम गर्नुभयो। बोले रामेश्वर भगवान को जय। यहाँ सेतु बाँध्यो अरु थाप्यौ शिव सुखधाम। सीता सहित कृपा निधि शम्भु किन प्रणाम। जहाँ जहाँ कृपा सिन्धु बन किन वास विश्राम। सकल देखाए जानकी कहे सबन के नाम। दण्डक वन यताका लंकासम्मका सारा स्थानलाई बताउनु भयो। यो दण्डक वन, यहाँबाट फेरि हामी पम्पा सरोवरमा आयौँ। यो किष्किन्धाको स्थान, यहाँ हामीले चतुर्मासको अवधि यहाँ बितायौँ। यही किष्किन्धामा पम्पा सरोवरका नजिकमा त अवधि बिताउनु भएको वर्षाकाल। अनि जहाँ जहाँ कृपा सिन्धु वन किन वास विश्राम, जहाँ जहाँ रात्रिमा वास बस्नुभयो हेर त्यो ठाउँ हो हामीले वास बस्यौँ अनि यहाँ हामीले विश्राम गर्यौँ। यसको अर्थ के भयो? जो त्यो पुष्पक विमान उडिरहेको थियो धेरै बेगले थिएन, धेरै बेगले भए त बताउने कहाँ अवसर प्राप्त हुन्छ। ठिक ठिक गतिमा उडिरहेको छ भन्ने अनुमान लगाउनु पर्यो। सकल देखाए जानकी, अनि जानकी मातालाई सबै स्थानहरू देखाउनु भयो। कहे सब निकेना, यो पम्पापुर हो, यो किष्किन्धा हो। यसरी सबैका नाम भनिकन नाम उच्चारण गरेर आफ्नो वास बसेको स्थान र आफूले कहीँ हिँड्दा हिँड्दै कोही पिपलको चौतारीमा, कहीँ हिँड्दा हिँड्दै कहीँ नदी सरोवरको किनारामा कहीँ एकछिनका लागि विश्राम गर्नुभयो भने पनि ती ती स्थानहरूको नाम बताउनुभयो। जहाँ जहाँ कृपा सिन्धु बन किन वास विश्राम, सकल देखाए जानकी कहे सबन के नाम। तुरत विमान तहाँ चलियावा, दण्डक वन जहाँ परम सुहावा। कुंभजादि मुनि नायक नाना, गए राम सब के स्थान। यो सबै कुरा गर्दा गर्दै सबै विश्राम स्थल वास स्थललाई देखाउँदा देखाउँदै भगवान चढेको त्यो विमान दण्डक वनसम्म आइपुग्यो। अनि भगवानले त्यो पुष्प विमानलाई त्यहाँ रोक्नुभयो। तुरत विमान तहाँ चलियावा। तुरत कहाँ पुग्यो? दण्डक वनमा। तहाँ चलिआवा, त्यहाँ पुग्यो, जसलाई दण्डक वन भनेर भनिन्छ, जो परम सुन्दर अनि जुन क्षेत्रबाट सीताजीको दण्डकारण्यबाट हरण भएको थियो त्यही त्यही क्षेत्रका आसपासमा अगस्त्य आदि ऋषिहरूको आश्रम पनि रहेको छ। अनि कुम्भज आदि, कुम्भज भन्नाले अगस्त्यजी, कुम्भबाट उत्पन्न भएका यस्ता अगस्त्यजी आदि ऋषिहरू जहाँ बस्दछन्, अनेक प्रकारका श्रेष्ठ श्रेष्ठ मुनि नायकहरू, मुनि श्रेष्ठहरू जहाँ बस्दछन्, यस्तो स्थानमा रोकिनुभयो। गए राम सबके स्थान, प्रत्येक मुनिका आश्रममा गएर अभिवादन गर्ने, उनीहरूलाई धन्यवाद ज्ञापन गर्ने, एक किसिमको कृपा दृष्टि प्रदान गर्ने, उनीहरूको दर्शन गर्ने दोहोरो भयो। मुनिहरू पनि आफूलाई धन्य मान्ने भए। अनि यता श्री रामजीले आफ्नो शिष्टाचार देखाउनु भयो। ऋषिमुनिहरूलाई गएर अलग अलग स्थानहरूमा उनीहरूको आश्रममा गएर सीताजीका सहित प्रणाम गर्नुभयो। तुरत विमान तहाँ चलिआवा, दण्डक वन जहाँ परम सुहावा। कुम्भजादि मुनि नायक नाना, गए राम सब के स्थान। सकल ऋषिन सन पाई अशीषा, चित्रकूट आए जगदीशा। तहाँ करी मुनिन केर संतोषा, चला विमानु ताते चोखा। अगस्त्यादि सबै ऋषिहरूलाई प्रणाम गर्नुभयो। ऋषिहरूबाट यथोचित आशीर्वाद पनि प्राप्त गर्नुभयो। सकल ऋषि नसन, एकै कुम्भज ऋषि अगस्त्यजीको कुरा होइन, सबै ऋषिहरूबाट आशीर्वाद प्राप्त गर्नुभयो। त्यहाँबाट फेरि पुष्पक विमानमा चढ्नुभयो। फेरि दण्डक वनबाट चित्रकूट आउनुभयो। चित्रकूटमा पनि रोकिनुभयो। तहाँ करी मुनिन केर सन्तोषा। अब दण्डक वनमा रोकिए, चित्रकूटमा रोकिएनन् भन्ने भए। अनि चित्रकूटमा पनि रोकिनु भयो, ऋषिमुनिहरूलाई प्रणाम गर्नुभयो। अनि त्यहाँबाट सबै ऋषिमुनिहरूलाई प्रणाम गरेर त्यहाँबाट तीव्र वेगका साथमा प्रयागका मार्गमा विमान हिँड्न गयो। विमान उड्यो। हजुर, किनकि आउने बेलामा फेरि भेटौँला भनेर भनेकाले जाने बेलामा जहाँ जहाँ रोकिनु भएको थियो, विश्राम गर्नु भएको थियो। अनि फेरि ऋषिमुनिहरूलाई देखेर उनीहरूको ढाडस बधाउन, आखिर उनीहरूकै हितका लागि त भगवानको अवतार हो नि त। ऋषिमुनिहरूलाई दुख दिएको, देवताहरूलाई दुख दिएको, अनेकौं अत्याचार गरेका कारणले त भगवानको अवतार हो। अब ल है, यो दुख दिनेवाला रावण मर्यो भनेर पनि यो पनि त भन्नु छ। हालाकि सबै खबर त पाइसकेका हुन्छन्। सकल ऋषिन सन पाई अशीषा, चित्रकूट आ ए जगदीशा। तहाँ करी मुनिन केर सन्तोषा, चला विमानो तहाँ ते चोखा। बहुरी राम जानकी देखाई, जमुना कलिमल हरनि सुहाई। पुनि देखी सुर सरी पुनीता, राम कहा प्रणाम करु सीता। बहुरी राम, फेरि श्री रामजीले जानकी देखाई, श्री जानकीजीलाई देखाउनु भयो के जमुना कलिमल हरनी सुहाई। जमुनाजीको दर्शन गराउनु भयो। यी जमुनाजी हुन्। कलिमल हरनी, कलियुगको दोषलाई हरण गर्ने वाली। अनि सुन्दर यमुनाजीको दर्शन गराउनु भयो। अनि यमुनाजीको दर्शन पछि पुनि देखी सुर सरी पुनीता, पवित्र सुरसरी देवनदी, सुरसरी भन्छ देवनदी गंगाजीको दर्शन गराउनु भयो। अनि श्री रामजीले त्यसबेला सीताजीलाई भन्नुभयो कि हे सीते, यिनी गंगाजी हुन्, यिनलाई प्रणाम गर। किन भन्नु पर्यो? किनकि जाने बेलामा वादा गरेकी थिइन्, वचन दिनुभएको थियो के म फिर्ता आउने बेलामा पुनः हजुरलाई प्रणाम गर्नेछु अनि हजुरको पूजन गर्नेछु। अनि त्यस बेला वरदान दिनुभएको थियो, कुशलपूर्वक तिमी फिर्ता आउनेछौ र फेरि यहाँ दर्शन भेट हुनेछ। तब त्यही कुरा सम्झाउन राम कहा प्रणाम करु सीता, हे सीता ये गंगा मातालाई प्रणाम गर। बहुरी राम जानकी देखाए, जमुना कलिमल हरनी सुहाई। पुनि देखी सुर सरी पुनीता, राम कहा प्रणाम करु सीता। तीरथपति पुनि देखो प्रयाग, निरखत जन्म कोटि अग भाग। देखो परम पावनी पुनि बेनी, हरनी शोकरी लोक निसेनी। पुनि देखो अवधपुरी अति पावनी, त्रिविध ताप भव रोग नसावनी। तीर्थपति पुनि देखु प्रयाग। फेरि तीर्थपति प्रयागको दर्शन भयो। अनि प्रयागका बारेमा भनिन्छ निरखत जन्म कोटि अघ भाग। प्रयागको दर्शन गर्ने बित्तिकै पनि करोडौं जन्मका पापहरू नासिन्छ, किनकि गंगा जमुना सरस्वतीको त्रिवेणी यहाँ रहेको छ। अनि हे सीते हेर त, यो सबै आकाश मार्गबाट देखाइराख्नु भएको छ। हे सीते हेर, देखो परम पावनी पुनि बेनी, यो त्रिवेणीलाई हेर, हरनी शोक हरि लोक निसेनी, सारा शोकको हरण गरिदिनेवाला अनि भगवानको लोकलाई प्राप्त गराउनेवाला यस्तो यो त्रिवेणीलाई हेर। अनि अब यहाँको एउटा चौपाई छ। यो चौपाई एकतिर त आफू प्रयागराज देखाउँदै हुनुहुन्छ, त्रिवेणी देखाउँदै हुनुहुन्छ, त्यहीबाट भन्नुहुन्छ पुनि देखु अवधपुरी अति पावनी। हेर सीता, यहाँबाट अयोध्या पनि हेर। यसको अर्थ के भयो? आकाशमा यति उँचो उड्नु भएको थियो जहाँबाट तल प्रयाग छ, त्रिवेणी छ, त्यहाँबाट अयोध्या पनि देखिने भयो टाढैबाट। अवधपुरी अति पावनी, यो अयोध्याको पनि दर्शन गर। त्रिविध ताप भवरोग नसावनी, अयोध्या कस्तो? तीनै प्रकारको तापलाई शमन गर्नेवाला अनि यो संसारको भवरोगलाई हटाइदिनेवाला, यस प्रकारको अयोध्यालाई पनि दर्शन गर। तीर्थपति पुनि देखु प्रयाग, निरखत जन्म कोटि अघ भाग। देखु परम पावनी पुनि बेनी, हरनी शोक हरि लोक निसेनी। पुनि देखु अवधपुरी अति पावनी, त्रिविध भव रोग नसावनी। सीता सहित अवध कहूँ कीन कृपाल प्रणाम। सजल नयन तन पुलकित पुनि पुनि हर्षित राम। अब टाढैबाट अवधपुरीलाई देखाउनु भयो। सीता सहित अवध कहूँ, अवध कहूँ अयोध्यापुरीलाई सीताका सहित किन कृपाल प्रणाम, कृपाल भगवान श्री रामले प्रणाम गर्नुभयो। सजल नयन, अयोध्यालाई यो 14 वर्षपछि देखेपछि नयन कस्ता भए? सजल, अश्रु भरिए, तन पुलकित, शरीर पुलकित भयो। पुनि पुनि हर्षित राम, फेरि फेरि भगवान श्री राम अयोध्यालाई देखेर हर्षित हुनुभएको छ। सीता सहित अवध कहूँ कीन कृपाल प्रणाम। सजल नयन तन पुलकित पुनि पुनि हर्षित राम। पुनि प्रभु आई त्रिवेणी हर्षित जनु कीन। कपिन सहित विप्रन कहूँ दान विविध विधि दीन। अब भगवान कहाँ आउनुभयो? पुनि प्रभु आई त्रिवेणी, त्रिवेणीमा आउनुभयो, यानि कि प्रयागराजमा ओर्लिनु भयो। प्रयागराजमा जहाँ त्रिवेणी छ, त्रिवेणीको त्यही छेउमा पुष्पक विमान ओर्ल्यो। त्रिवेणीका बगलमा पुष्पक विमान तर ओर्लेपछि पुनि प्रभु आई त्रिवेणी हर्षित मज्जनु किन, त्रिवेणीमा गएर हर्षित बडा हर्षका साथमा मज्जनु किन स्नान गर्नुभयो। कपिन सहित, कपिन बानरहरूलाई पनि दान गर्नुभयो यथोचित। विप्र नकहुँ दान, ब्राह्मणहरूलाई पनि दान गर्नुभयो। विविध विधि दिन, अनेक प्रकारले। अब के दियो? जे आफूसँग रह्यो होला त्यो दियो होला। अब यहाँनिर के दियो भनेर भनेको छैन, तर पनि विविध भनेको छ। विविध विधि दिन, अनेक प्रकारले दान गर्नुभएको छ। कपिहरूलाई पनि जो जो हनुमान आदि जति थिए, सुग्रीव आदि, उनीहरूलाई पनि सन्तुष्ट गराउनु भयो। अनि त्यहाँ ब्राह्मणहरूलाई पनि दान दिनुभयो। पुनि प्रभु आई त्रिवेणी हर्षित जनु के, कपिन सहित विप्रन कहूँ दान विविध विधि दिन। प्रभु हनुमंत ही कहा बुझाए, धरि बट रूप अवधपुर जाई। भरत ही कुशल हमारी सुनाए हो, समाचार ले तुम चली आए हो। प्रभु हनुमंत ही, प्रभु श्री रामले हनुमंत ही हनुमानजीलाई कहा बुझाई, सबै कुरा सम्झाएर बुझाएर भन्नुभयो के धरि बटुरूप अवधपुर जाई। हे हनुमान, तिमी त ब्राह्मणको वेश बनाउनुमा अनि बटु एउटा ब्रह्मचारीको वेश बनाउनमा खप्पिस छ। हामीहरूलाई पनि पहिले देखेको बेलामा तिमीले ब्रह्मचारीको वेश बनाएका थियौ, अब एउटा ब्रह्मचारीको वेश बनाऊ, यहाँबाट अयोध्या जाऊ। भरत ही कुशल हमारी सुनायो, त्यहाँ गएर हाम्रो कुशलका बारेमा भरतजीलाई सुनाऊ। अनि त्यहाँ सुनाएपछि त्यहाँका के समाचार छन्? हामी त फिर्ता आयो, अब अयोध्याको स्थिति के छ? कहीँ भरतको मन अब रमिसक्यो कि के थाहा अयोध्याको राजमा। हालाकि पहिले भनिसक्नु भएको छ, तापस वेश धारण गरेका छन् भरतजीले। के थाहा यति ठुलो राज्य पाएपछि अब मै चलाउँछु भन्नेवाला मनस्थिति पो भयो कि, वा कहीँ विलम्ब नहोस्, कुनै अप्ठ्यारोमा भरत नपरोस्। यी सबै कुरालाई, सबै समाचारहरू यो सङ्कलन गरेर ले तुम चलिआयो, तिमी लिएर आओ। धेरै ठाउँमा यस्तो वर्णन छ, भगवान श्री राम त्रिवेणीमा स्नान गरेपछि भरद्वाज ऋषिका आश्रममा जानुभयो, आफू त्यही रात्रिमा विश्राम गर्नुभयो, हनुमानजीलाई पठाउनु भयो। तर तुलसीदासजीले यहाँ पहिले हनुमानजीलाई पठाइदिनु भएको छ, यसपछि फेरि भरद्वाज ऋषिका आश्रममा आफू स्वयं जानुहुन्छ। प्रभु हनुमन्त ही कहा बुझाए, धरि बट रूप अवधपुर जाई। भरत ही कुशल हमारी सुनाए हो, समाचार ले तुम चलिआए। तुरत पवन सुत गवन त भयउ, तब प्रभु भरद्वाज पै गयौ। नाना विधि मुनि पूजा कीने, स्तुति करी पुनि आशीष दीने। तुरत पवन सुत गवन त भयौ। अनि भगवान श्री रामको आज्ञा पाउन साथ हनुमानजी तुरन्त वायु वेगले अयोध्यातर्फ प्रस्थान गर्नुहुन्छ। तब प्रभु हनुमानजी अयोध्यातिर गएपछि प्रभु श्री राम भरद्वाज पनि गयो, भरद्वाज ऋषिको आश्रममा जानुभयो। नाना विधि मुनि पूजा कीनी। मुनि भरद्वाजले भगवानको नाना विधि अनेक प्रकारले षोडशोपचारले भनौँ पूजा गर्नुभएको छ अनि स्तुति गर्नुभयो। स्तुति गरेपछि आशिष पनि दिनुभयो। तुरत पवन सुत गवन त भयो, तब प्रभु भरद्वाज पहि गयो। नाना विधि मुनि पूजा कीनी, स्तुति करी पुनि आशीष दीनी। मुनि पद बन्दे जुगल कर जोरी, चढ़ी विमान प्रभु चले बहोरी। यहाँ निषाद सुना प्रभु आए, नाव नाव कहाँ लोग बोलाए। मुनि पद बन्दे जुगल कर जोरी। मुनि भरद्वाजीका चरण कमलमा वन्दना गरेर जुगल कर जोरी, जुगल दुवै हात जोडेर चढी विमान प्रभु चले बहोरी। विमान चढेर फेरि भगवान त्यहाँबाट अगाडि हिँड्नुभयो। अब यो त रह्यो कुरा भरद्वाजीका आश्रम। अब निषाद राज त पक्का मित्र, अनि निषाद राजले पनि सुन्नुभयो। यहाँ निषाद सुना प्रभु आए। निषाद राजले पनि जब सुने, नाव नाव कह लोग बोलाए। ए नाव निकाल, नाव निकाल, डुङ्गा निकाल, भगवान आउनु भएको छ भनेर आफ्ना डुङ्गा चलाउने वाला माझीहरूलाई बोलाउन लाग्यो। मुनि पद बन्दी जुगल कर जोरी, चढे विमान प्रभु चले बहोरी। यहाँ निषाद सुना प्रभु आए, नाव नाव कहाँ लोग बुलाए। सुरसरी नागी जान तब आयो, उतरे तट प्रभु आय सुपायो। तब सीता पूजी सुरसरी, बहु प्रकार पुनि चरणने परे। निषाद राजले आफ्ना माझीहरूलाई बोलायो, सुरसरी नागी जान तब आयो। सुरसरी नागी अब त्यो त आफ्नो तयार छ। अब यो विमान पनि पुष्प विमान, जान माने पुष्प विमान। सुरसरी नागी त्यो त्यसलाई पार गरेर अर्कोतिर आइपुगे। उतरे तट प्रभु आय सुपायो। अरे अर्को किरानामा उत्रनु भयो। अनि त्यहीँनिर गङ्गाजीसँग सीता माताजीले प्रार्थना गर्नुभएको थियो, म फेरि आएर पूजा गर्छु। अनि यो संयोग पनि मिल्यो। तब सीता पूजी सुरसरी गङ्गा माताको विधिवत रूपले पूजा गर्नुभयो, अनेक प्रकारले स्तुति गर्नुभयो। अनि गङ्गा माताजीका चरणमा पुनः यहाँ आएर प्रणाम गर्नुभएको छ। सुरसरी नागी जान तब आयो, उतरे तट प्रभु आय सुपायो। तब सीता पूजी सुरसरी, बहु प्रकार पुनि चरणनी परी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।